Hello everyone, good morning, सेवा नमस्कार। तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो राई आरबिएन ब्लगमा। मेरो नाम चाहिँ रबिन हो। अनि तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै छु। आजको इलामको मौसम चाहिँ हेर्न सक्नुहुन्छ, दामी छ, घाम लागिरहेछ पुरा। आज भनेको चाहिँ शुक्रबार हो। आज यहाँ घट्टामा चाहिँ बजार लाग्छ गाइज। अब भरे म तपाईहरुलाई घट्टाको जति सबै म बजार सबै घुमाउँछु, देखाउँछु। म चाहिँ अहिले दोकानमा बसिरहेको छु। आज चाहिँ तपाईहरुलाई म घट्टा बजारको तपाईहरुलाई बजार देखाउँछु, ठुलो बजार है त गाइज। गाइज अब म चाहिँ घाँसमा जाँदैछु। म चाहिँ घाँस काट्नुपर्छ, यस्तै हो। घाँस नकाटी हुँदैन। अब डोको बोक्यो, लाग्यो घाँसतिर, बारीमा गयो, घाँस लियो, आयो। यसले बिहानको ठ्याक्कै 7:30 भइसकेको छ। म चाहिँ कुखुराहरू बनाएर अब म घाँसमा जाँदैछु। तपाईँलाई म घाँसको बारी बोकेको अहिले देखाउँछु है त गाइज। म चाहिँ घाँसमा गएको, अब बाई बाई। हाम्रो बारी चाहिँ यस्तो छ गाइज, चियाबारी। हाम्रो यो चियाबारी हो। घाँस चाहिँ म अब ढुस ल्याउने हो यहाँबाट। गाइज मेरो चाहिँ अब भारी पुग्यो, भारी पुग्यो भन्दा पनि यति नै हो घाँस बोकाइ चाहिँ, किनभने बाख्रा दुईवटा मात्र भएकोले धेरै खाँदैन, घाँस चाहिँ यति नै लग्ने हो। अनि बाख्रा थोरै छ नि त, त्यही भएर धेरै घाँस काट्दाखेरि घाँस सुक्छ, त्यही भएर त्यति नै हो बोकाइ चाहिँ, घाँस यति नै हो गाइज। गाइज हामी चाहिँ आज दोकानमा चिया प्याकिङ गर्दैछौँ। हाम्रो यो घरको अर्ग्यानिक चिया हो, हातेपत्ती हो यो चाहिँ हाम्रो। अहिले हामी चाहिँ पावा बनाउँदैछौँ, तृष्णाले बनाउँदैछ। अब म पनि उसलाई हेल्प गर्छु। अब तपाईँहरूलाई पनि चिया चाहिएमा हामीलाई सम्पर्क गर्नुहोला। यो अर्ग्यानिक हो, हो कि होइन? यो
अर्ग्यानिक हाते चिया हामीले हातले बनाएको
हो गाइज। लु सम्पर्क गरिहाल्नु होला। अब हामी चाहिँ चिया ठिक्क भयो, यो ठिक्क एक पावा। अब तृष्णाले चाहिँ भर्छ, खोइ म यो गर्छु हाम्रो अर्ग्यानिक चिया। म चाहिँ अब गाइज बजारतिर जानु पर्यो एकछिन। अनि अनिललाई पर्खेको, अनिल आएन। अनि तृष्णा चाहिँ अब दोकानतिर जाने अरे। म चाहिँ अब एकछिन तपाईँहरूलाई मेरो बजार देखाउँछु। पर दोकानमा मान्छे आउनु भयो जस्तो छ, हिँडेर जानुपर्छ। हाम्रो बजार चाहिँ निकै पर, तपाईँलाई अहिले देखाउँछु म, निकै पर हिँडेर जानुपर्छ। गाइज म चाहिँ हिँडेर बजार जाँदैछु। अब म चाहिँ बजार फाइनली हाम्रो बजार आइसक्यो गाइज, हाम्रो बजार आइसक्यो। अब हिँडेर म पुग्नु आँटेँ टाढो। म चाहिँ अब बजार आइपुग्नु आँटेँ। बजार गाइज, म बजारमा जाँदैछु। हाट बजार, ठुलो बजार, एकदम ठुलो बजार है, एकदम ठुलो बजार छ। उहाँ दाइले चाहिँ हेलो दाजु, उहाँले दाजुलाई चाहिँ दौरा सुरुवाल मगाएको, उहाँले ल्याइदिनु भनेर छ मेरो। अनि यता चाहिँ हाम्रो सङ्गीता बहिनीको दोकान, यहाँ हाम्रो सङ्गीता बहिनी, मेरो बहिनीको चाहिँ यहाँ दोकान हो गाइज। यहाँनिर उसले चाहिँ मामहरू पकाउँछ। अनि अब बजार चाहिँ आइसकेँ होइन। बजार चाहिँ यत्रो ठुलो बजार लाग्छ हाम्रोमा, फेरि सानो बजार लाग्दैन, यस्तो छ कि बजार चाहिँ फेरि गाइज। यहाँ बजार चाहिँ आमामाम जे भने त्यही पाउँछ यो बजारमा चाहिँ फेरि हो। यस्तो आत्तिन्छ मान्छे उस्तै चाहिँ। उहाँ हाम्रो दाजु बोल्नु सक्नुहुँदैन र पनि उहाँ खतरा हुनुहुन्छ व्यापारी। अनि हाम्रो यता दिदीकोमा चाहिँ मेरो सामान छ नानीलाई, उहाँ पनि बोल्नु हुँदैन, खतरा व्यापारी हुनुहुन्छ। उहाँले चाहिँ मेरो सब्सक्राइब गरिदिनु भएको छ अहिले। रोटी 50 पैसा 50 रुपियाँ अरे गाइज। यस्तो यो बजार भनेको चाहिँ यहाँ बजार यता यस्तै छ। यहाँ जुत्ता चप्ली बेच्नु हुँदैछ हाम्रो भाउजूले, हाम्रो तारा भाउजू हो उहाँ चाहिँ। अनि यहाँनिर भने चाहिँ हाम्रो काजी दाइ, यहाँ हाम्रो मरमसलाहरू चाहिँ सबै किन्ने ठाउँ यता हो, मरमसलादेखि लिएर यता। अनि यहाँ भाउजूकोमा चाहिँ जहिले कस्टमर यति नै हुन्छ गाइज। अब फेरि फेरि घट्टा बजार आउँदा चाहिँ यहीँ आउनु, सस्तो दिनुहुन्छ उहाँ भाउजूले, तारा भाउजूले। यहाँ जुत्ता किन्नु हुँदैछ, यहाँ चप्लीहरू। यहाँ हाम्रो सर, यहाँ उहाँ पनि हेलो गरिदिनु, हेलो। हाम्रो भाइ उसले पनि यहाँनिर कस्मेटिक नै सामान राख्छ, झोलाहरू हो। अनि अब म चाहिँ फर्केको, म चाहिँ फर्केँ। अब दाजुले चाहिँ मलाई अर्को हप्ता ल्याइदिनुहुन्छ अरे दौरा सुरुवाल गाइज। त्यो बजार चाहिँ यत्रो छ, अब घुम्दा घुम्दा हैरान भएर म चाहिँ लागेँ अब घरतिर। फाइनली गाइज म चाहिँ अहिले बजारबाट आइसकेँ, बजारबाट सौदा किनेर। कृष्ण चाहिँ दोकानमै रहेछ। नानी आइपुगेको पुगेन?
नानी आइपुग्यो। हेलो गाइज, हाम्रो चाहिँ आज खाजा थुक्पा, थुक्पा खाने। आज चाहिँ हाम्रो थुक्पा खाने प्लान भइरहेछ। तर थुक्पा चिकन थुक्पा हो आजको चाहिँ हाम्रो चिकन थुक्पा। हाम्रो चिकन थुक्पाको सेट चाहिँ यहाँनिर रेडी भइसकेको छ हाम्रो। यहाँ हेर्नुहोस् थुक्पा। अनि त्यसपछि हाम्रो भाइ पनि आउनु भएको छ अहिले। हाम्रो भाइ आउनु भएको छ। अनि हाम्रो तृष्णा चाहिँ यता बसिरहेको छ यहाँनिर। ल है, अब हाम्रो थुक्पा चाहिँ हाम्रो कागती हाल्दैछ हाम्रो तृष्णाले। हाम्रो प्रज्वललाई पनि मन परेछ, अनि त्यही भएर फोटो खिच्दैछ। कस्तो छ?
दामी, दामी, दामी।
कस्तो छ?
कहिले खाएको थिइनँ, कसम।
खाएकै छुइनँ मैले।
लु, छिटो छिटो।
यतिको थुक्पा चाहिँ मैले अहिलेसम्म खाएको थिइनँ।
कस्तो छ नुन? दामी दामी गाइज थुक्पा, हाम्रो चिकन थुक्पा है।
ए, मैले खोर्सानी हालेको रहेन हजुर।
ल, म पनि खाँदैछु। अब आफूले बनाएको थुक्पा कस्तो सबैले।
दामी छ, दामी।
दामी भएछ एकछिन है त गाइज, म थुक्पा खाँदैछु तातो तातो। दामी भएछ, दामी। गाइज, हाम्रो चाहिँ सागलाई सेकेर भर्खर आइपुगेको, अब चाहिँ हामी ढल्केको, पुरा गलेको छौँ गाइज। अब भोलि भेटौँ है त अर्को भ्लगमा।